म फेरि त्यही दोहोऱ्याउँछु, म तपाईँ जस्तै ढिटो, तपाईँभन्दा अझै ढिटो।
कि के छ?
हर्क साम्पाङ त झन् साह्रो नै ढिटो नि त। प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ। बैठकलाई छोडेर आयौँ, त्यहाँ बसेर हामीले के गर्ने त अनि, होइन? विधिबाट मान्दैन, सरकार जाँदैन भने
सरकारको नीति तथा कार्यक्रम चाहिँ कस्तो लाग्यो?
ढोका बिनाको टोइलेट जस्तो छ। प्रधानमन्त्रीले आएर सम्बोधन गर्नुपर्छ। यो नीति विधि हुन्छ के, को प्रतिकार हामी गरि नै रहन्छौँ, प्रतिवाद गरि नै रहन्छौँ। यही हो प्रतिवाद। यहाँबाट पनि प्रतिवाद गरिरहेको छु, अहिले स्टेटस लेख्छु, प्रतिवादै हो त्यो। हामी प्रतिवाद गरि नै रहन्छौँ, गरिरहन्छौँ, जबसम्म सचिँदैन तबसम्म गरिरहन्छौँ।
कहिलेसम्म गर्ने
कहाँ हार मान्छौँ हामी,
भनेको यो नीति त पास त हुन्छ, तपाईँहरू निस्केर आए पनि
होइन? त्यसमा जनताले मूल्याङ्कन त गर्छ होला नि त, होइन? चलाउँदा त जसरी पनि चल्छ क्या, यो देश जसरी चलाउँदा पनि चल्छ, तर विधिबाट चलायो कि चलाइएन भनेर जनताले मूल्याङ्कन गर्दैन। म यसरी निक्लिन जाँदाखेरि उताबाट घुमेर ढोकाबाट जाने हो नि त, यो झ्याल फुटाएर पनि जान सक्छु नि, सक्दिनँ। तर कताबाट जाने त म भन्नु, तपाईँले भन्नु त मलाई, कताबाट त हो जान त म यो झ्याल फुटाएर जान सक्दिनँ र यो गाह्रै भत्काएर जान्छु नि।
ढोकैबाट जानुभयो भने
तर जाने तरिका चाहिँ कहाँबाट हो भन्नु त, भन्नु न कहाँबाट हो?
तपाईँहरूलाई ढोकैबाट हो जाने त
एउटा ढोका त्यहाँ छ, एउटा पर छ नि, एउटा पर छ, होइन? त्यस्तो जाने होला नि त। सरकारले नै विधि मिचिसकेपछि हुन्छ। 17 गते बस्ने भनेको सदनको बैठकमा एजेन्डा लिएर मजाले काम गर्न सक्नेमा त्यो बैठकलाई क्यान्सल गरेर अध्यादेश लिएर आयो सरकार, होइन?
होइन। तपाईँहरू जस्तो जनताबाट निर्वाचित सांसदहरूको भूमिका चाहिँ के हो कि त्यहाँ प्रश्न त्यहाँनिर छ कि अब अध्यादेश मार्फत कानुन बनाइन्छ होइन,
हाम्रो भूमिका भनेको कानुन बनाउने, कानुन बनाउने, कानुन बनाउने, प्रश्न गर्ने, प्रश्नको उत्तर गर्ने, उत्तर दिने।
तर यसमा तपाईँहरूलाई त्यही त तपाईँहरूको भूमिका चाहिँ देखिराखेको छैन क्या।
अब जस्तै तपाईँले मलाई सुन्नु न, तपाईँले मलाई प्रश्न सोध्दै हुनुहुन्छ नि, यसको उत्तर दिँदैछ, यो पनि हो सांसदको काम।
बायसनेस तपाईँले महसुस गर्नुभयो नि जुन डोमिनेट भयो भन्ने लाग्छ,
यस्तो छ, उहाँहरूले गर्नु खोज्नुहुन्छ तर हामी हुँदैनौँ, हामी हुँदैनौँ। यसको प्रतिकार हामी गरि नै रहन्छौँ, प्रतिवाद गरि नै रहन्छौँ। यही हो प्रतिवाद। यहाँबाट पनि प्रतिवाद गरिरहेको छु, अहिले स्टेटस लेख्छु, प्रतिवादै हो त्यो। हामी प्रतिवाद गरि नै रहन्छौँ, गरिरहन्छौँ, जबसम्म सचिँदैन तबसम्म गरिरहन्छौँ।
कहिलेसम्म गर्ने
कहाँ हार मान्छौँ हामी?
भनेको यो नीति तथा कार्यक्रम सरकारले नै अथवा भनौँ प्रधानमन्त्रीले नै जवाफ नदिँदासम्म तपाईँहरूले संसद अवरुद्ध गर्नुहुन्छ।
हामीले अवरुद्ध गरेर अवरुद्ध भयो, मैले तपाईँलाई सोधेको
अवरुद्धको एउटा आन्दोलनको झिल्को त एउटा सानै त हुन्छ,
हो। त्यहाँभित्र हामीले चाहिँ के त असन्तुष्टि जनायौँ, बैठकलाई छोडेर आयौँ। त्यहाँ बसेर हामीले के गर्ने त अनि, होइन? विधिबाट मान्दैन, सरकार जाँदैन भने, होइन? त्यो विधिभन्दा बाहिर बसेर हामी ठुलो ठुलो मुख दर्शक भएर हेर्नु पऱ्यो त्यहाँ, त्यो चिज छैन। त्यसले गर्दाखेरि जबसम्म सचिँदैन तबसम्म भन्दैछु त, राइट कामहरू हुनुपर्छ क्या।
कहिलेसम्म त अब कहिलेसम्म यसरी चल्ने?
कुरा बुझ्नुभयो नि? धेरै काम गर्ने कि सही काम गर्ने भन्ने दुईटा प्रश्न हुन्छ हाम्रो अगाडि। तपाईँलाई के लाग्छ, धेरै काम गर्नु सही हो कि ठिक हो कि सही काम राम्रो काम गर्नु ठिक हो, के भन्नु?
सही काम गर्नु पर्यो सरकारले।
यस सरकारले धेरै काम गर्नुपर्छ भन्ने छैन, राम्रो काम गर्नु क्या।
जस्तो त्यही त आज मूलत तपाईँहरूले प्रधानमन्त्रीको जवाफ खोज्नु भएको थियो, उहाँ आउनु भएन, बहिष्कार गर्नुभयो।
त्यसले हो
अब कहिलेसम्म त प्रधानमन्त्रीको जवाफ त पक्कै खोज्नु भएको छ तपाईँहरूले,
जवाफ हामीले खोजेका छौँ त, प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ, प्रधानमन्त्रीले आएर सम्बोधन गर्नुपर्छ। यो नीति विधि हुन्छ के, विधि थिति हुन्छ नि त, त्यो विधि थिति हो।
त्यो सम्बोधन नगरिन्जेलसम्म बहिष्कार रहन्छ।
प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ।
त्यही त तबसम्म बहिष्कार रहन्छ कि के छ?
म फेरि त्यही दोहोऱ्याउँछु, म तपाईँ जस्तै ढिटो, तपाईँभन्दा अझै ढिटो। हर्क साम्पाङ त झन् साह्रो नै ढिटो नि त। प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ।
सरकारको नीति तथा कार्यक्रम चाहिँ कस्तो लाग्यो?
कपोल कल्पित टाइपको छ, त्यसमा अब धेरै कुराहरू मैले अघि पनि भने, ढोका बिनाको टोइलेट जस्तो छ।
तपाईँले अघि आक्रोशित हुँदै अहङ्कारी प्रधानमन्त्री भन्नुभयो के त्यो संसद बाहिर,